गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा दार्जीलिङ महकुमा समितिको तत्वाधानमा 16 मई 2019 को दिन आगामी विधानसभा उपचुनावको क्रममा विराट जनसभा आयोजना गर्ने भएको छ भनेर पार्टीका नेता सन्दीप छेत्रीले आज प्रेसमार्फत जानकारी दिएका छन्।
दार्जीलिङ महकुमा समितिले दार्जीलिङ महकुमा समितिकै तत्त्वावधानमा आगामी 16 तारिकको दिन, पर्सिको दिन एउटा विराट जनसभा भव्यताको साथमा विनय तामाङज्यूको समर्थनमा भव्यताको साथमा हामीले यहाँ एउटा विराट जनसभा गरिराखेका छौँ। अनि उक्त जनसभामा हाम्रो सम्पूर्ण पार्टीका कार्यकर्ताहरू, नेता नेतृत्वहरू, सम्पूर्ण जति पनि गोर्खा जनमुक्ति मोर्चालाई माया गर्ने हाम्रो समर्थकहरू हुनुहुन्छ, सबैलाई नै व्यापक रूपमा आफ्नो उपस्थिति दिने च्यानल मार्फत म आह्वान गर्न चाहन्छु। अनि यो पनि भन्न चाहन्छु, त्यो दिन हाम्रो जनता, दार्जीलिङ निर्वाचन क्षेत्रको जनता, कार्यकर्ता, नेताहरू व्यापक रूपमा नै सहभागिता जनाउने भएको कारणले गर्दाखेरि ट्राफिक जामहरू पनि हुनसक्छ, भिड बेसी भएको कारणले गर्दाखेरि कतिपय कुराहरू हुनसक्छ। यस कारणले गर्दाखेरि प्रशासनलाई पनि म यो कुरामा निवेदन गर्न चाहन्छु, सबै कुराको व्यवस्था मिलाइदिने। अनि अर्को कुरा चाहिँ म हाम्रो कार्यकर्ताहरूलाई, नेता नेतृत्वहरूलाई, हाम्रो जनताहरूलाई यो आह्वान गर्न चाहन्छु, कृपया तपाईँहरू बिहान अलिकति छिटो हिँडिदिनुहोस्। बिहान तपाईँहरू अलिकति छिटो हिँडिदिनु भयो भने चाहिँ जनसभा स्थलमा समयमा नै आइपुग्नुहुन्छ भन्ने पनि म यो आह्वान गर्न चाहन्छु। अनि अर्को आह्वान चाहिँ म च्यानल हेरेर बस्ने सम्पूर्ण जनतालाई अपिल गर्न चाहन्छु, योपालि विनय तामाङज्यू निपको चिन्हमा, पेनको निपको चिन्हमा, यो फाउन्टेन पेनको निपको चिन्हमा, यो निपको चिन्हमा उहाँ भोट उठिराख्नु भएको छ। अनि पहिलाकोहरूले त यो यस्तो पेन पुरा चलाउँथ्यो, तर अहिले अब साह्रै यो पेन चलाउँदैन। फाउन्टेन पेनको निपको चिन्हमा भोट उठिराखेको छ हाम्रो विनय तामाङज्यू। धेरैले भन्ने गर्छ पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अनि योपालिको भोट चाहिँ माटो आफ्नो बनाउनुको लागि, घर घडेरीको लागि, पर्जापट्टाको लागि। आज पनि 82% हामी जो पहाडमा बसोबासो गर्छौँ, हाम्रो जमिन हाम्रो होइन, पर्जापट्टा हाम्रो छैन, कागजपत्र हाम्रो छैन। अनि योपालि विनय तामाङज्यूले जितेर जानुभयो भने अवश्य नै हाम्रो घोषणापत्रमा पनि हामीले यो कुरा उल्लेख गरिसकेका छौँ। अवश्य नै विनय तामाङज्यूले प्रत्येक जमिन नभएको मान्छेहरूकोमा पर्जापट्टा हात हातमा दिन्छु भनेर यो बाचा गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले तपाईँको बाँसघारी आफ्नो बनाउनुको लागि, तपाईँले तपाईँको कुखुराको खोर, बाख्राको खोर, तपाईँको घर घडेरी आफ्नो बनाउनुको लागि, योपालि नेता बनाउनुको लागि होइन, म यो आह्वान गर्न चाहन्छु, अहिलेसम्म तपाईँहरूले एमपी बनाउनुको लागि, एमएलए बनाउनुको लागि, मन्त्री बनाउनुको लागि भोट गर्नुभयो, तर योपालि तपाईँले एमपी, एमएलए, मन्त्री बनाउनुको लागि होइन, तपाईँले तपाईँको लागि, तपाईँको घर घडेरी आफ्नो बनाउनुको लागि, तपाईँले माटो आफ्नो बनाउनुको लागि, तपाईँको आफ्नो जमिन आफ्नो बनाउनुको लागि योपालि भोट गर्नुहोस्। केही नसोच्नुहोस्, योपालि केवल तपाईँले तपाईँको लागि, अहिलेसम्म नेताको लागि मात्र सोचिदिनु भयो, तर एकचोटि चाहिँ व्यवहारिकतामा आएर म सम्पूर्ण पहाडको जनतालाई अपिल गर्दछु, आग्रह गर्दछु, घर घडेरीको लागि, पर्जापट्टाको लागि, जुन चाहिँ पहाडमा भइरहेको विभिन्न समस्या छ, त्यो समस्या समाधान गर्नको लागि विनय तामाङज्यूलाई फेरि पनि म यो कुरा देखाइराखेको छु। 7 नम्बरमा चिन्ह निपको चिन्ह छ। 7 नम्बरमा निपको चिन्हमा चाहिँ हजुरहरूले विपुल मत दिएर विनय तामाङज्यूलाई विजय गराउने आह्वान गर्दछु। अनि अर्को आह्वान चाहिँ के पनि गर्दछु भने 16 तारिक हाम्रो जनसभा छ, उक्त जनसभामा पनि हजुरहरूले व्यापक रूपमा सहभागिता जनाइदिने पनि हृदयको अन्तस्करणबाट जनता जनार्दनलाई म अपिल टक्र्याउँदछु। धन्यवाद।